तपाईँको मोबाइल दिनुहोस्, उहाँले नम्बर निकाल्नुहुन्छ बहिनी। कुरुक्क दिनु। तपाईँले ऊ पनि भाग्ला, यसले पनि छोड्छ। अब तपाईँलाई लाँदैन नि, तपाईँ यता न उता भयो कि भएन? लु सम्झिनु त तपाईँ।
त्यो आफैले निम्त्याएको हो नि त,
अरू बेलैमा तपाईँले
आफैले निम्त्याएको हो।
आफैले निम्त्याएको हो नि त। सुखले दुःख, दुःखले काल।
कमसेकम पैसाको हिँडामिला हो भने त्यसले पनि बेहोर्नुपर्छ नि त, पैसाको होइन।
त्यही हो।
अर्काको सम्पत्तिमा
छोडाएको थियो भने त म पनि जान्छु जेल, ऊ पनि जान्छु भनेर बस्थ्यो नि त, किन भाग्थ्यो?
सबैको त्यस्तै भइरहेको छ मिडियामा कि दुईजना ट्याक्क चमाएपछि दुईजनाकै डिसिजन भइरहेको छ। कतिले बुढाले साथी झुक्का पनि लगाएछ, कतिले जिम्मा बोलाइदिनु।
पुलिसै छ, पुलिसै छ, सबै।
एउटा कुरा चाहिँ हेर्नु है भाइ, एउटा कुरा चाहिँ ज्यान जस्तो कुरो हो होइन। भरे जिम्मा लिएर माइती पनि हुनुपर्छ है, त्यसै चाहिँ जिम्मा लाउन पनि सकिँदैन है।
भएर महिलाले तानेर हालिदियो अनि मैले जिम्मेदारी भइहाल्यो।
हामी अब त्यस्तो कहाँ हुन्छ, अब उहाँको जिम्मेवारी व्यक्ति पनि चाहिन्छ। एकजनै जानुहोस् तपाईँ, एक्लै गएर हुँदैन। किनभने त्यसको बुढीको पनि त कतिवटा कुरा होला नि त, बिचरा गुनासो, छोराछोरी त्यत्र रहेछन्, ऊ पनि पीडित भएर रोएर बसिरहेको होलिन्।
छ अरे बोलेछ।
अनि
होइन, त्यो केटा त कामै नगर्ने रहेछ, ऊ यताबाट पैसा पेल्ने, यताबाट उता दिने।
अब यस्तो रहेछ हौ, विदेशबाट पैसा पेल्ने नत्र पाल्ने।
यहाँ भाइ पनि आमा बाउलाई छोडेर स्वास्नीलाई पैसा पठाएको होला नि, त्यस्तै हुन्छ होला।
मैले विश्वास गरेको नि त, मैले त आफ्नो श्रीमतीलाई।
अहिलेको केटाहरूले आफ्नो जन्मदिने बाबुआमालाई विश्वास गर्दैनन्, श्रीमतीलाई पैसा दिन्छन्, जग्गा पास
अहिले त 30 वर्षसम्म विश्वास हुँदैन, 30 वर्षसम्म विश्वास हुँदैन,
त्यही हाम्रै
दिन्छन्।
20 वर्ष त हुन लागेको छ
गल्ती थियो, दिएन।
30
त।
अनि तपाईँले पनि खर्च पाकिट मनी मात्रै दिएर आमाको नाममा पैसा
वर्षसम्म विश्वास नगर्नुहोस्। अहिले त्यस्तो जमाना आएको छ।
दिएन भन्छन्, पालेन भन्छन्, हेरेन भन्छन्, अनि दिएपछि त अब
राखिदिएको भए के हुन्थ्यो? हेरेन भन्छ नि त, आखिरी छोराछोरी पनि रहेनछन्।
मेरो त गल्ती भएन नि त, मैले त पठाएको
एउटा लिमिटले पठाउने गर्नुहोस् पैसा।
तपाईँ गएर खुन र पसिना बगाउने अनि आफ्नो जन्मदिने आमाको नाममा पैसा नपठाउने, बाउको नाममा पैसा नपठाउने, कहाँको कसको छोरी यसरी तपाईँलाई विश्वासै नगरेर पठाउने, अनि के गर्ने?
विश्वासले दुःख दिँदा यस्तो भयो।
यस्तो हुन्छ?
उहाँले अब श्रीमतीको विश्वास गर्नु, श्रीमतीको विश्वासघात गर्नुभयो।
अहिलेको समयमा नि साँच्चै भन्यो नि, जस्तैको नि श्रीमतीको अहिले चाहिँ 100मा नि 60% चाहिँ श्रीमतीको वास्तवमा।
हो, सही सही भन्नुहोस्, तपाईँहरूको चित्त नबुझेको कुरा खोल्नुहोस्, सबैले भन्नुहोस्,
हामी महिलाले नै चित्त बुझ्दैन क्या यो कुरा चाहिँ।
भन्नुहोस् अरू महिलालाई।
यस्तो हो क्या, त्यो भाँडीमा कमाएको पैसा चाहिँ सबै रिटर्न गर्नु पर्यो।
होइन, उहाँको कुरो उहाँलाई पनि सोध्छौँ हामी, के कारणले हिँड्नुभयो उहाँ?
हजुर सोध्नु।
यो कुर्सीमा बस्नुहुन्छ बहिनी, बहिनी तपाईँ यो कुर्सीमा बसेर तपाईँलाई नि केही अप्ठ्यारो परेर हिँड्नु भएको हो भने तपाईँको सपोर्ट गर्छौँ हामी।
हो सही।
आउनुहोस्, आउनु आउनु, म पनि महिला बोल्नु न बा, तपाईँलाई केही घरमा अब त्यस्तो अप्ठ्यारो परेर दुःख दिएर कसैले त्यस्तो गरेको छ भने हामी महिलाको लागि पनि त सपोर्ट गर्छौँ नि त।
खाना दिएन कि बस्न दिएन कि खर्च दिएन
खाना दिनु भएन कि, लाउन दिनु भएन कि, उहाँले तपाईँलाई पुरा तनाव दिनुभयो कि बाहिर बसेर?
के नसुन्नु भएको
श्रीमान हेर्नुहोस् लाउरे,
होइन भने त महिलाले त घर सम्हालेर पनि बस्नुपर्छ त। यसरी बुढो श्रीमान बाहिर हुँदा हिँड्न पाइन्छ यसरी?
श्रीमान यहाँ सुन्नुहोस् दिदी, श्रीमान हेर्नु लाउरे जस्तो छ, यति ह्यान्डसम न ह्यान्डसम छ,
मैले सल्लाह पो दिएन कि
त्यही त भनेको।
मर्नु आँटेको स्यालसँग जाने हो।
यस्तो दुःख दिन चाहिँ पाइँदैन क्या तपाईँलाई। कि उहाँले तनाव दिएको छ भने ठिक छ, हामी सपोर्ट गर्छौँ, हामी पनि महिला हो होइन, महिलालाई पनि धेरै दुःख दिएको छ कति पुरुषले, त्यो पनि हामीले अहिले देखिरहेको छ। तर किनभने उहाँसँग चित्त बुझ्दैन भने त तपाईँलाई उहाँबाट विदेशबाट बोलाएर घरमा छलफल राखेर म तपाईँसँग चित्त बुझेन, तपाईँलाई म छोड्दैछु भनेर राम्रै मुखले छोड्दा भइहाल्छ नि।
भइहाल्थ्यो नि, किन भएन?
यस्तो तनाव दिने त होइन नि त भन्नु त।
सबै जग्गा जमिन बेचेर पैसा लिएर भएकै लिएर हिँड्न त हुँदैन नि त्यो।
अनि अर्काको घरविहीन बनाएर तपाईँले यहाँ के पाउनुभयो?
अब त्यो सबै भिन्न हुन्छ, सबै बिग्छ दुःख गरेर कमायो। कि ऋण तिरेको छ भने बिल देखाउनु पर्यो, होइन?
तपाईँलाई यहाँ सुनको मूर्ति दिँदैन होला लिएर आउनेले, होइन स्वर्गको महलमा राख्दैन होला।
हो नि त, ऋण तिरेको छ भने बिल देखाएर उहाँलाई चित्त बुझाउनु पर्यो।
बिल देखाउनु तपाईँले नि, तपाईँले अब दुःख पाउनु भएको छ, उहाँले गर्दा तनाव पाउनु भएको छ, उहाँको बाबाआमाले गर्दा तनाव पाउनु भएको छ भने भन्नुहोस् हामीलाई, तपाईँको तनाव के छ हामी पनि सुन्छौँ। तपाईँले पनि बिना पत्तामा दुःख पाउनु हुँदैन, एउटा महिला हो होइन, अब पुरुषले पनि पाउनु हुँदैन।
के समस्या छ त्यो सबै भन्नु पर्यो।
के समस्या छ भन्नु न त तपाईँको। अब यसरी मुख लुकाएर त तपाईँले पाउनुहुन्न, किनभने यो कुरालाई नि निचोडमा त तपाईँले निकाल्नुपर्छ। के कारणले हिँड्नुभयो, किन हिँड्नुभयो होइन,
के पुगेन,
यसरी नमरेर भोटेर बसेर समस्या समाधान हुन्छ?
के पुगेन र हिँड्नुभयो, खाना पाउनु भएन कि, लाउन पाउनु भएन कि, अनि कुटेर घरबाट कसैले निकाले कि उहाँको
कि कुटेर घरबाट निकालेको
विदेशमा थियो नि,
अब उहाँ विदेशमा,
भाइहरूले बाबुआमाले कसैले, त्यो पनि हुनसक्छ नि त।
अब विदेशबाट घर आउँछु भन्दा पनि किन आउने, आउनु पर्दैन, काम छैन त घरमा, पैसा पठाउने ऋण तिर्नु
अब अर्को घरबार विहीन हुन्छ, महिला।
भन्नु न बहिनी, तपाईँले दुःख पाएर आएको भने अहिले हामी यो गाडीमा पुलिसले भने नि हामी चढाउँदैनौँ, हामी पनि बुझ्ने महिला छौँ नि त यहाँ।
हो
तपाईँले यदि दुःख पाएको छ भने त्यो गाडीमा हामी जबरजस्ती किन चढाउँछौँ?
आफ्नो दुःख चाहिँ व्यक्त बोल्नु भन्नु तपाईँ समस्या भन्नु न।
आफ्नो दुःख व्यक्त गर्नुहोस् क्या, भन्नुहोस्। तपाईँ जहाँ गरे नि तपाईँ नबोलेसम्म यो कुरो डिसिजनमै पुग्दैन।
हो नि,
हो,
हुँदैन।
के समस्या तिम्रो,
जहाँ तपाईँ जति 15 दिन नबोले पनि यो कुरो डिसिजनमा पुग्दैन। त्यस कारणले गर्दा तपाईँ बोल्नुहोस्।
हामी जहिले पनि महिलाको फेभरमा बोल्ने मान्छे हो।
एकचोटि सोध्नुहोस् तपाईँहरूले उहाँको श्रीमानलाई सोध्नुहोस् है, यो घोपिरहेको चाहिँ यस्तै उहाँको रोगै हो कि या के हो?
हजुरको चाहिँ के नाता? उहाँ त हाम्रो चेली हो।
दिदी, हेलो दिदी, श्रीमानलाई सोध्नु न, उहाँ
तपाईँको घर हो? जातीय नाता?
घोपिने रोग हो कि या
घरमा बसेको नाता, उहाँको घर हो नि त।
दिदी?
हजुर।
घोपिने रोग हो कि के हो, सोध्नु न श्रीमान।
बहिनी प्लिज उठेर तपाईँ बोल्नु भएन भने तपाईँले जित्नुहुन्न।
बहिनी, तपाईँको हामी यत्रो छौँ, हेर्नु, कुरा राख्नु।
तपाईँ यहाँ नयाँ भए पनि हामी पनि तपाईँको सपोर्ट गर्छौँ।
यत्रो केटासँग भेटेको छ, के बोल्छ?
त्यो बुढो चाहिँ फोन नम्बर छ भने बोलाउनुहोस्, किन भागेको थियो?
त्यो आउँदैन, त्यो भागेको।
तपाईँ के भएर हिँड्नुभएको?
हामी त अब यहाँ भर्खर आउनुभएको थाहा नै थिएन।
बहिनी यता हेर्नु न, तपाईँ के भएर
कस्तो आयो के आयो हामीलाई थाहा पनि हुँदैन अब अहिले।
तपाईँलाई के तनाव दिएको थियो कि भाइले बाहिर बसेर? कसैले त मोबाइलमा तनाव दिन्छ नि त।
होइन, हो त, श्रीमान मात्रै भएर हुँदैन, विदेशमा पनि आउन सक्छन्।
तनाव दिएको, तनाव दिएको
तपाईँलाई पनि एउटा न एउटा तनाव नभए त पक्का हिँड्नु भएन होला। यस्तो हिरामती जस्तो श्रीमान छोडेर केही न केही त तनाव पक्का भयो होला नि त तपाईँलाई पनि।
कि मोबाइलमा केही तनाव शब्दहरू भन्नुहुन्थ्यो कि तपाईँलाई, होइन, अपशब्दहरू भन्नु न तपाईँ।
भन्नुभयो कि मेरो घरबाट निस्केर जा भन्नुभयो कि?
त्यस्तो भनेको छ रेकर्ड
तपाईँ यता फर्केर बस्नु कि?
भने भन्नु, हामी तपाईँको लागि छौँ बहिनी।
तपाईँ यता फर्केर हामी महिलाको लागि नि बोल्छौँ नि, भन्नु न।
100% गल्ती छ नि त।
तपाईँले भन्नु भएन भने त स्वतः तपाईँले
थियो भने
बहिनी भन्नु भने तपाईँलाई के फोनबाट तनाव दिनुहुन्थ्यो
भन्नु न, केही न केही त भन्नु न।
कि उहाँका बाबुआमाले तपाईँलाई केही त्यस्तो भनेको छ?
सुन्नु न, के तपाईँलाई नि के त हजुर
एकछिन एकछिन, क्यामेरा अफ गर्नु त ल। पुलिसै छ, पुलिसै छ।
एउटा कुरा चाहिँ हेर्नु है भाइ, एउटा कुरा चाहिँ ज्ञान जस्तो कुरो हो होइन, भरे जिम्मा लिएर माइती पनि हुनुपर्छ है, त्यसै जिम्मा लाउन पनि सकिँदैन है।
महिलाले तानेर हाल्यो अनि मैले जिम्मेदारी।
हामी अब त्यस्तो कहाँ हुन्छ, अब उहाँको जिम्मेवारी व्यक्ति पनि चाहिन्छ।
त्यो केटा आउँछ नि।
कहाँ माथि?
उहाँको जिम्मेवारी हामी हो।
कुन केटा?
सुन्नु,
अब यो
हामी मिडिया हो, उहाँको जिम्मेवारी मिडिया हो।
एकछिन ल, एकछिन, तपाईँको तपाईँ एक्लै जाने कि उसलाई पनि लाने? लाने चाहिँ उसलाई पनि लान राम्रो है, एक्लै उसलाई मात्रै लाने।
नाम थाहा छैन अरे, नाम थाहा छैन अरे।
सोध्नु न,
किन थाहा हुँदैन भने?
नाम समेत भन्नुहुन्छ।
सुन्नु न, तपाईँको समस्याको समाधान हुन्छ कि?
सुधा यहाँ मिडियामा यसरी भड्काउने होइन, यो मिडिया हिँड्न सक्ने अनि यसरी
केटाको नम्बर दिनु कि ऊ कहाँ छ, सुरक्षित लानु।
यहाँ सुन्नु एउटा कुरा, सुन यहाँ सुन्नु एउटा कुरा नि, नाम थर थाहा नहुने मान्छेसँग उहाँ हिँड्नुहुन्न। अब उहाँ हिँड्ने बेला चाहिँ अर्काको मान्छे टिपेर हिँड्ने, यहाँ मिडियासँग बोल्नु पर्दैन उहाँले, कस्तो कुरा
फोन नम्बर दिनु त्यो केटाको, फोन गरेर बोलाएर
फकाउने कुरा आउँदैन है, उहाँ बच्चा चाहिँ होइन नि फेरि।
त्यही त फोन नम्बर
उसको जुन यहाँ केटा बसेको थियो नि, उहाँको नामै भन्नुहुन्न उहाँ।
त्यसरी कहाँ हुन्छ? त्यसलाई मुन्ट्याएर जसरी पनि अर्का स्वास्नी लगेपछि यो यहाँ फेस हुनु पर्दैन त्यो मान्छे। फोन नम्बर कति हो यहाँ ल्याउनु, हामी
हो, त्यही भनेको मैले फोन नम्बर
त्यसलाई अर्काको घर बिगारेर स्वास्नी चाहिँ ल्याउने, यहाँ भाग्न पाउँछ?
यहाँ सुन्नु न, यहाँ सुन्नु त, त्यो अर्को केटा छ नि उहाँको केटाको श्रीमती छ रे, घोर्ले छोरो छ अरे माथि पहाडमा।
अर्काको घरबार बिगारेर एउटा कुरा घोर्ले छोरो पाँचवटै छोरा भए पनि आखिरी त्यो मान्छेले आफ्नो घर पनि बिगार्यो, अर्काको घर पनि बिगार्यो होइन? तर यत्रो उसले बैमानी गरेपछि यहाँ फेस हुनुपर्छ उसले। कसैले मार्दैन नि त, उसले गल्ती गर गर, मान्छे नै गल्ती हुन्छ।
सही कुरा।
तर किनभनेदेखि त्यो मान्छे कहाँ छ बहिनी झिकाउनुहोस् यहाँ।
भागिसक्यो अब।
भागेर हुन्छ।
नाम भन्नु पर्यो नि त नि, नामै भन्नुहुन्न।
होइन, भागे पनि फोन नम्बर छ नि त उहाँको।
फोन नम्बर छ नि त।
त्यो मान्छे नआइकन यो कुरै मिल्दैन अनि।
फोन नम्बर उहाँलाई थाहा छ क्या, फोन नम्बर माग्नु।
फोन नम्बर पनि थाहा छ, भगाएर हिँड्नुले नागरिकता पनि लिएर आएको हुन्छ।
बहिनी, त्यो मान्छे उहाँको ल्याउने बुढालाई बोलाइदिनु त्यो मान्छेलाई यहाँ काम लुकिरहेछ, कहाँ हुन्छ त्यसरी?
खोजी तलासी गर्नु न, भेटिन्छ
फोन गरेर
गाडीमाथि लगेर लानुपर्छ अब, केही होइन।
के तपाईँलाई
दुईजनालाई बाँधेर लानु न।
उहाँको चाहनै छैन ल त्यो मान्छेलाई उयो गर्ने।
उहाँले साँचो माया गरेर बुढैसँग आएको हो भने उहाँले बोलाउँदा आउँछ त्यो।
पहिले
आउनुपर्छ, आउनुपर्छ।
आउनुपर्छ।
हो।
घरबार बिगारेर ल्याएको छ नि त, मायाले
त्यो जिम्मा
उहाँले बोलाउनुपर्छ।
ल्याएपछि उसले त्यसो गर्न पाउँदैन नि त, भाग्न पाउँदैन नि त।
उसले भगाएर यहाँ ल्याउनु, अब यहाँदेखि भाग्नु।
तपाईँ फोन गरेर त्यो भाइलाई बोलाउनुहोस् त बहिनी, कहाँ छ? तुरन्तै यहाँ बोलाउनुहोस् अहिले नै।
दुईजनै जानुहोस् तपाईँ, एक्लै गएर हुँदैन। किनभने त्यसको बुढीको पनि त कतिवटा कुरा होला नि त, बिचरा गुनासो, छोराछोरी त्यता रहेछन्, ऊ पनि पीडित भएर रोएर बसिरहेको होलिन्।
छ अरे, घोर्ले छ।
अनि
होइन, त्यो केटा त कामै नगर्ने रहेछ, ऊ यताबाट पैसा पेल्ने यताबाट उता दिने।
अब यस्तो रहेछ हौ, विदेशबाट पैसा पेल्ने उहाँले पाल्ने।
यहाँ भाइ पनि आमा बाबालाई छोडेर स्वास्नीलाई पैसा पठाएको होला नि, त्यस्तै हुन्छ
मैले विश्वास गरेको नि त, मैले त
अहिलेको केटाहरूले। आफ्नो जन्मदिने बाबुआमालाई विश्वास गर्दैनन्, श्रीमतीलाई पैसा दिन्छन्, जग्गा पात
अहिले त 20 वर्षसम्म विश्वास हुँदैन, 20 वर्षसम्म विश्वास हुँदैन,
त्यो चाहिँ हाम्रै
दिन्छन्।
20 वर्ष त हुन लागेको छ
गल्ती भयो, दिएन।
20
त।
अनि तपाईँले पनि खर्च पाकेट मनी मात्रै दिएर आमाको नाममा पैसा
वर्षसम्म विश्वास नगर्नुहोस्। अहिले त्यस्तो जमाना आएको
दिएन भन्छन्, मानेन भन्छन्, हेरेन भन्छन्, अनि दिएपछि त अब अब उनीहरूको गल्ती भएन नि त, म पठाएकै हो।
राखिदिएको भए के हुन्थ्यो? हेरेन भन्छ नि त, आखिरी छोराछोरी पनि रहेनछन्।
एउटा लिमिटले पठाउने गर्नुहोस् पैसा।
तपाईँ गएर घुम र पसिना बगाउने अनि आफ्नो जन्मदिने आमाको नाममा पैसा नपठाउने, बाउको नाममा पैसा नपठाउने, कहाँको कसको छोरी यसरी तपाईँलाई विश्वासै नगरेर पठाउने, अनि के गर्ने?
बुढीको विश्वासले बुढी बुढीले
त्यस्तो हुन्छ?
उहाँले अब श्रीमतीको विश्वास गर्नु, श्रीमतीले विश्वासघात गर्नुभयो।
अहिलेको समयमा नि साँच्चै भन्यो नि, जसैको नि श्रीमतीको अहिले चाहिँ 100मा नि 60% चाहिँ श्रीमतीको विश्वासै छैन। म एउटा महिला हो, म बोल्दैछु
60% महिलाको विश्वासै हुँदैन।
छैन।
यस्तैले गर्दाखेरि विश्वास पनि टुट्नु सक्छ।
अब उहाँले गर्दा हाम्रो गाउँमा अहिलेसम्म नि यो हाम्रो यो बर्मेल टोल यो गाउँमा यस्तो केस फर्स्टचोटि हो।
फर्स्टचोटि हो
फर्स्टचोटि यो केस अहिलेसम्म हामीले हुन दिएको छैन यस्तो केस।
अहिलेसम्म भएको छैन।
हाम्रो गाउँको बदनाम भयो यहाँ।
अनि यस्तो मान्छेले अहिलेसम्म
हामी त यस्तो मान्छेलाई टेक्न पनि दिँदैनौँ। हाम्रो कसैको घर अहिलेसम्म बिग्रिएको छैन, थाहा छ?
आफ्नो घर बिगार्छ।
15 वर्षसम्म लोग्ने बाहिर कमाउने, 15-20 वर्षसम्म लोग्ने बाहिर कमाउने, स्वास्नीले पुरा सासू ससुरा छोराछोरी पढाएर बस्ने महिलाहरू यता छन् कि हेर्नु कि 15-20 वर्षसम्म थाहा छ?
मेरै हेर्नु नि, यहीँ छ।
रस्तो हुन्छ।
अहिलेसम्म घर छन् त। हाम्रो गाउँमा यो गाउँमा यस्तो रेकर्डै थिएन अहिलेसम्म।
मेरो त झन् 36 वर्ष, 36 वर्ष नोकरी गरेर बाहिर बसेको, खोइ त को को पारेर हिँड्दा
अनि
अनि खोइ त तपाईँहरू मजाले गरेर बस्नु, यस्तो छोरी मान्छे भनेको
हुन्थ्यो त। एउटा दिगो भएर गर्नुभयो, घर पनि सुन्दर हुन्छ।
यो बहिनी त उहाँदेखि आएर हाम्रो गाउँको रेकर्डै खराब भयो,
कपडा पातलो पारो हिँड
उहाँ पुरा खराब गरेर यहाँ आएको
साँच्चै हो।
उता खराब गरेर अब यता तपाईँहरूको बर्मेली टोल पनि खराब
अब उता
तपाईँले पनि
हुन्छ।
खराब नि त।
बहिनी कहाँबाट यस्तो मान्छेलाई यहाँ भाडा दिनुभएको छ? उहाँहरू बसिरहेको भए त यहाँ हाम्रो गाउँ पनि बिग्रिँदैन थियो। साँच्चै हाम्रो त
होइन, अब त बस्यो त, अब स्टार्ट भयो है तपाईँहरूको गाउँमा, अब स्टार्ट भयो।
हाम्रो अहिलेसम्म रेकर्ड छैन यस्तो, साँच्चै भन्नु। तपाईँले श्रीमान बोलाउनुहोस् अनि मात्रै दुईजना लानुहोस्, नभए एकजना मात्रै चाहिँ होइन, दुईजना लानु सक्दैन बुढाले।
हामी त दुईजनै लान्छौँ, उता जिम्मा दिने हो नि त।
फोन नम्बर माग्नु,
किनभने नि उहाँको बुढी छोराछोरी कति रोइरहेको होला, बाबुआमा कति रोइरहेको होला।
यता कता नागरिकताहरू हुन्छ, नागरिकताहरू हुन्छ हौ, पुलिस ल्याएर तलासी गर्नुहोस् न, त्यहाँ लोकेसन निकालिहाल्छ नि।
पुलिसलाई भन्नु न लोकेसन अहिले कहाँ छ, अहिले निकालिहाल्छ नि, अहिले निकाल्छ।
नम्बरै दिनुहुन्न त, नम्बरै दिनुहुन्न नि त।
नम्बरै छैन, उहाँले दिनु नै हुन्न।
बहिनी नम्बर खुरुक्कै दिनुहोस् बहिनी।
भोलि बहिनी त न यता न उता हुन्छ।
बहिनी तपाईँले नम्बर
भइसक्यो भइसक्यो,
केटाले लिन्छ।
तपाईँलाई नि अहिले यहाँ यस्तो देखेर उसले पनि छोडेर भाग्यो भने तपाईँ के गर्नुहुन्छ?
भागी नै सक्यो नि।
होइन, यतै कतै होला, आफ्नो मान्छेकोमा कहीँ बसेको होला, आउला होइन। अब त्यस्तो त
नत्र यस्तो एक्लै छोडेर त किन जान्थ्यो र?
जे हुनु गल्ती भइहाल्यो कि उहाँहरूको बहिनी। अब
उहाँको फोनमा पनि फोन नम्बर हुन्छ
बुढाको नम्बर हुँदैन कसैको।
हुँदैन?
तपाईँको मोबाइल दिनुहोस्, उहाँले नम्बर निकाल्नुहुन्छ बहिनी। कुरुक्क दिनु। तपाईँलाई ऊ पनि भाग्ला, यसले पनि छोड्छ, अब तपाईँलाई लाँदैन नि, तपाईँ यता न उता भयो कि भएन? लु सम्झिनु त तपाईँ।
त्यो आफैले निम्त्याएको हो नि त,
बरु बेलैमा तपाईँले पनि
आफैले निम्ताएको हो।
आफैले निम्त्याएको हो नि त। सुखले दुःख, दुःखले काल, त्यही हो।
कमसेकम पैसाको हिनामिना हो भने त्यसले पनि बेहोर्नुपर्छ नि त पैसा।
छोडेको थियो भने त म पनि जान्छु जेल, ऊ पनि जान्छु भनेर बस्थ्यो नि त, किन भाग्थ्यो?
सबैको त्यस्तै भइरहेको छ मिडियामा कि दुईजना स्याक्क चमाएपछि दुईजनाकै